जातिलाई ट्राइबल बनाउन निम्ति हाम्रो कुर्सी जान्छ भने पनि जान्छ, तर हामी ट्राइबल बनाउँछौँ पक्का। खर्चको कुरा छोडिदेऊ, खर्चको कुरा छोडिदेऊ, खर्चको कुरा छोडिदेऊ। हामी यो रिपोर्ट, पुख्ता रिपोर्ट बनाउन निम्ति के को 25 लाख र 26 लाखको कुरा, के को भातको कुरा, के को रक्सीको कुरा, के को रुमको कुरा गर्छ, हामी करोड रुपियाँ खर्च पनि गर्छौँ यो रिपोर्ट बनाउनको निम्ति। यो त 12 समुदायको कुरा हो यो। तर आज जसले विरोध गर्दैछ ती व्यक्तिहरू 12 समुदायको दुश्मन हुन्, अनि उतापट्टि 11 समुदायको दुश्मन हुन् यिनीहरू। तपाईहरुलाई भड्काउने है, तपाईहरुलाई कुरा लगाउने अनि तपाईहरुलाई कमजोर बनाएर, तपाई हामीलाई कमजोर बनाएर जुन प्रकारले तपाईहरुलाई छुटाउने है कोसिस गर्छ, त्यो कोसिसहरू हामी सबै मिलेर नाकाम बनाइदिनुपर्छ, उहाँहरूलाई असफल बनाइदिनुपर्छ। यो कुरामा चाहिँ तपाईहरु एक हुनुपर्छ। आज हेर्नुहोस् त, सिक्किमले खस समुदायको निम्ति मात्र होइन, तर सिक्किमको 12 समुदायलाई जनजाति हुनदेखि छुटेका 12 समुदायलाई जनजाति बनाउनको निम्ति सिक्किम सरकारले के के काम गर्यो त तपाईहरुलाई थाहा छ। तपाईहरुलाई थाहा छ कि यी 12 समुदायले पनि अरू समुदाय जस्तै जनजातिको मान्यता पाउनुपर्छ भनेर हामी पुरा लागि परेका छौँ। अनि त्यही प्रकारले सिक्किममा मात्र होइन, अनि दार्जिलिङ भेग पश्चिम बङ्गालमा पनि यो मुद्दालाई अगाडि बढाउनको निम्ति वर्तमान लोकसभा सांसद, दार्जिलिङका लोकसभा सांसद श्री राजु विष्टज्यू लागि पर्नुभएको छ। अनि यो मुद्दा, यो इस्यु, यो मुद्दा, यो इस्यु हामी दार्जिलिङ अनि पश्चिम बङ्गाल अनि सिक्किमको एउटै मुद्दा हो र हामी मिलेरै लड्नुपर्छ। जसरी लिम्बू र तामाङलाई ट्राइबल बनाउँदाखेरि पश्चिम बङ्गालका लिम्बू तामाङ अनि सिक्किमका लिम्बू तामाङहरू मिलेर नै लडेका थिए, मिलेर नै केन्द्र सरकारमा गएका थिए भनेदेखि यो 12 जाति सिक्किममा हो भनेदेखि 12 जाति अनि पश्चिम बङ्गालमा हो भनेदेखि 11 जातिलाई ट्राइबल बनाउनको निम्ति, जनजाति बनाउनको निम्ति, जनजातिमा मान्यता दिनका निम्ति हामी लागि परेका छौँ। अनि यसको निम्ति त्यसै लागि परेर हुँदैन, तर यसको निम्ति पुख्ता दस्तावेज हुनुपर्छ। किनभने यो इस्युलाई, यो मुद्दालाई आरजीआई गभर्मेन्ट अफ इन्डियाबाट, भारत सरकारको रेजिस्ट्रार जेनरल अफ इन्डियाबाट दुईपल्ट रिजेक्ट भइसकेको। तपाईहरू हुन सक्दैन, तपाईहरू जनजाति हुन सक्दैन, तपाईहरू ट्राइबल हुन सक्दैन भनेर भनिसकेको हो। सुन्नुहोस् है, तर जति बेला म हाम्रो भारत देशको गृहमन्त्री श्री अमित शाहज्यूलाई म भेट्न गएको थिएँ, त्यति बेला मसँग तपाईहरूकै समुदायबाट श्री अरुण उप्रेतीज्यू हुनुहुन्थ्यो। त्यति बेला हाम्रो कुङ्गा निमा साहब पनि हुनुहुन्थ्यो, पूर्व मन्त्री, अनि लामा साहब पनि हुनुहुन्थ्यो, अनि त्यस्तै प्रकारले हाम्रो भीमाङ सुब्बा पनि हुनुहुन्थ्यो, अनि त्यस्तै प्रकारले बीएस पन्ज्यू पनि हुनुहुन्थ्यो। त्यति बेला जति बेला हामी राज्यसभाको निम्ति छलफल गर्नु जाँदाखेरि उहाँसँग कुराकानी गर्दै थिए हामी। अनि त्यति बेला उहाँसँग भारतीय जनता पार्टीका सांसद डाक्टर सन्दीप पात्र पनि हुनुहुन्थ्यो र हामी गफ गर्दा गर्दा मैले यो इस्युहरू राखेँ। सिक्किम अनि दार्जिलिङमा झट्टैभन्दा झट्टै हामी यो 12 जातिलाई, सिक्किममा 12 जाति अनि पश्चिम बङ्गालमा 11 जातिलाई अनुसूचित जनजातिको मान्यता दिनुपर्छ, ट्राइबलको मान्यता दिनुपर्छ। यी जातिहरू अन्यायमा परेका छन्, हामी जस्तै बराबर छौँ। हामी लिम्बू, तामाङ, भोटे, लेप्चा हामी सबै सिक्किमे एउटै, नेपाली सबै एउटै हो, तर हामी चाहिँ ट्राइबल भयौँ 2003मा। तर हाम्रै समुदायबाट यी जातिहरू सबै छुटेका छ। छेत्री, बाहुन, नेवार, राई, गुरुङ, मगर 12 जाति छुटेका छन्। उहाँहरूलाई ट्राइबल बनाउनुपर्छ। तर आरजीआईबाट त हामीलाई त हुँदैन भनेर आयो, के गर्नुपर्छ भन्दाखेरि त्यति बेला तुरन्त उहाँले मलाई भन्नुभयो, गृहमन्त्री महोदयले मलाई भन्नुभयो, झट्टैभन्दा झट्टै तिमी गएर मलाई चिठी लेखिहाल, झट्टैभन्दा झट्टै तिमी गएर चिठी लेखिहाल मलाई यो विषयमा। अनि उहाँले डाक्टर सन्दीप पात्रलाई भन्नुभयो, आदेश दिनुभयो, तिमीले राजु बस्नेतलाई भनिहाल्नु, राजु विष्टज्यूलाई भन्नु, हाम्रो दार्जिलिङको एमपीलाई भन्नु, झट्टै उसले पनि चिठी लेखिहालोस्, झट्टै दुईजना मिलेर चिठी लेखिहाल। यो विषयमा दार्जिलिङबाट राजु विष्टज्यूले लेखोस् अनि सिक्किमको तर्फबाट तिमीले लेख भनेर जब आदेश पाएपछि म सिक्किम हाउसमा आएर मैले हतार हतार मैले लेखेँ यो मुद्दामा, यो ट्राइबल दिनुपर्छ भन्ने मुद्दामा मैले चिठी लेखेँ। अनि श्री राजु विष्टज्यूले दार्जिलिङको पक्षबाट उहाँले पनि चिठी लेख्नुभयो। मैले फोन गरेर सोधेँ, तपाईँलाई फोन आयो, यस्तो यस्तो कुरा गर्नुभयो गृहमन्त्रीले भन्दाखेरि मलाई पनि फोन आयो भनेर भन्नुभयो। त्यसपछि हामीले चिठी लेखेपछि दुईपल्ट आरजीआई रेजिस्टर जेनरल अफ इन्डियाले रिजेक्ट गरेको प्रपोजल हुँदैन भनेको प्रपोजल के भनेर चिठी आयो भन्नुहोस् त। लो अब सिक्किमबाट यो 12 जातिलाई ट्राइबल बनाउनको निम्ति नयाँ प्रपोजल पठाऊ, तिमीहरूले नयाँ प्रपोजल पठाऊ भनेर सोसियल वेलफेयर डिपार्टमेन्टमा चिठी आयो। अनि राजु विष्टज्यूलाई पनि चिठी आयो। त्यसपछि हामीले मिटिङ गऱ्यौँ, सिलगढीमा मिटिङ गऱ्यौँ। अनि सिलगढीमा हामीले यो 12 जातिलाई ट्राइबल बनाउने मुद्दामा मिटिङ गऱ्यौँ। अरू कुनै पनि हाम्रो राजनीतिक मुद्दा थिएन, अनि उहाँको पनि थिएन, मेरो पनि थिएन। तर त्यति बेला तपाईँहरूलाई यी 12 जातिलाई ट्राइबल हुनु नदिने व्यक्तिहरू, सोकल लिडरहरू जसले 25 वर्ष रोक्यो, त्यस्ता व्यक्तिहरूले यसलाई यस्तो इस्यु बनायो। लो सिलगढीमा गएर पिएस गोले अनि जम्मै मन्त्रीमण्डल गएर, एमएलए गएर अनि दार्जिलिङको सांसद राजु विष्ट मिलेर जम्मै अब सिक्किम र दार्जिलिङ मिलाउँदैछ भनेर यसलाई है तपाईँको नभएको हल्ला फिजायो, नभएको हल्ला फिजायो। उनीहरूले हल्ला गर्यो किनभने नहोस्, यिनीहरू ट्राइबल भयो भनेदेखि हाम्रो खेल खत्तम भन्ने भयो। तर हामीले हरेस खाएनौँ, हामीले लगातार काम गऱ्यौँ। अनि काम गरेपछि हामीले Sikkim state level high committee, हामीले 12 जातिको ट्राइबल बनाउने निम्ति Sikkim state level high committee, Professor B.B. Sharma, Director Anthropological Survey of India, Ministry of Culture, Government of India, कलकत्ताको चेयरम्यानसिपमा, अनि Professor Doctor Mahendra P Lama, Senior Professor, School of International Studies, Jawaharlal Nehru University, New दिल्लीको भाइस चेयरम्यानकोमा, अनि हाम्रो तर्फबाट श्री बीएस पन्ज्यूलाई लगाएर हामीले हाई लेभल कमिटी बनाएर हामीले हाई लेभल कमिटीको हामीले मिटिङहरू गऱ्यौँ। सिक्किममा मिटिङ गऱ्यौँ, कलकत्तामा मिटिङ गऱ्यौँ, थुप्रो जग्गामा मिटिङ गऱ्यौँ। अनि हाई लेभल कमिटीले जम्मै जातिको प्रतिनिधिहरूलाई भेटेर गऱ्यो, भेट्यो, सिक्किममा आएर भेट्यौँ। अनि जम्मै जम्मै जातिलाई प्रतिनिधि गर्ने कन्सल्टेन्टको एपोइन्टमेन्ट गऱ्यौँ, रिसर्चरको एपोइन्टमेन्ट गऱ्यौँ, सबै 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 गऱ्यौँ। धेरैपल्ट सिक्किममा हामीले सभाहरू गऱ्यौँ यो रिपोर्ट बनाउनको निम्ति। हामीले सबै ठाउँमा, दिल्लीमा, कलकत्तामा गएर विभिन्न ठाउँहरूमा ठुल्ठुलो इन्स्टिट्युटमा गएर हामीले जति पनि प्रमाणहरू हामीले लियौँ। अनि सिक्किमको पनि बुजुर्गभन्दा बुजुर्ग व्यक्तिहरूलाई गरेर उहाँहरूको इन्टरभ्यू लियौँ। अनि त्यो सबै सबै गरेपछि रिपोर्ट तयार हुँदै हुँदै रिपोर्ट तयारी भयो, रिपोर्ट तयारी भयो। अनि त्यो रिपोर्टको विमोचन, त्यो रिपोर्ट चाहिँ सिक्किम स्टेट लेभल हाई कमिटीले हामीलाई जिम्मा दिने भयो। अनि हाई लेभल कमिटीको मेम्बरहरू प्राय प्राय जस्तो सिक्किमबाट त खालि बीएस पन्त साहब मात्रै हुनुहुन्थ्यो। अनि सेक्रेटरीको रूपमा हाम्रो सोसियल वेलफेयर डिपार्टमेन्टकी सचिव उहाँ हुनुहुन्थ्यो है, दुईजना मात्रै। तर अरू जम्मै मेम्बरहरू विभिन्न भारतको विभिन्न ठाउँहरूबाट, विभिन्न प्रान्तहरूबाट जम्मा 12 जनामा हाम्रो है जम्मै मेम्बरहरू जम्मा 10 जना चाहिँ जम्मै बाहिरको भएकोले गर्दाखेरि हामीले उहाँहरूको समयलाई मध्यनजर राखेर, उहाँहरूको समयलाई ख्याल गरेर, सबै कुरालाई याद गरेर हामीले दिल्लीमा नै गरौँ। उहाँलाई असुविधा हुन्छ भने हाम्रो निम्ति उहाँले काम गरेको हो। उहाँले खालि उहाँहरूले हामीलाई हामीले उहाँहरूलाई अनरेरियम मात्रै दियौँ, उहाँले हामीलाई आउनु जानुको खर्च, बस्नुको खर्चमा मात्रै दियौँ, एकदमै कम उहाँहरूलाई अनरेरियम दियौँ। उहाँहरूको निम्ति हामी जानुपर्छ, यो हाम्रो निम्ति हो भनेर हामीले सबै, हामी मात्रै गएनौँ, यी 12 जातिभित्र पर्ने जम्मै एमएलए, जम्मै मन्त्री अनि 12 जातिका प्रतिनिधिहरू सबैलाई लिएर गयौँ। अनि सिक्किम हाउसमा नअट्ने भयो, सिक्किम हाउसमा नअट्ने भयो। अनि हामीले सबै भारत सरकार या केन्द्र सरकारले पनि सरकारी कार्यक्रमहरू दिल्लीको अशोका होटेलमै नै गर्ने गर्छ। त्यही होटेलमा हामीले हायतमा गरेनौँ, हामीले मौर्य सेल्टनमा गरेनौँ, हामीले रेडिसनमा गरेनौँ, हामीले ताजमा गरेनौँ, तर भारत सरकारले जम्मै कार्यक्रमहरू दिल्लीको अशोका होटेलमा गर्छ, कम कम खर्चमा गर्छ। हामीले त्यो होटेलमा गऱ्यौँ, पत्रकारलाई पनि बोलायौँ, प्रतिनिधिहरूलाई पनि लग्यौँ, अनि त्यो कार्यक्रम हामीले गऱ्यौँ। अनि दस्तावेज पनि बुझायौँ, फाइनल रिपोर्ट हामीलाई बुझाएपछि हामी सबै खुसी भयौँ। तर यतापट्टि चाहिँ जुन व्यक्तिले सोकल नेता बनाउँदाले यही मुद्दालाई केही पाएन, रिपोर्ट है कस्तो भयो, राम्रो भयो भएन भन्ने कुरा आएन, यो कमिटीको मेम्बर ठिक भयो भन्ने कुरा आएन। तर यो 12 जातिको है प्रतिनिधिहरू जतिजना पनि दिल्ली गएका थिए ती जातिलाई लान्छना लगाउँदै दलाल सम्म पनि भन्यो। दलाल भन्यो कि भनेर भन्नुहोस् त, सरकारको दलाली गर्यो अरे, सरकारको दलाली गर्यो अरे, अनि भात खायो अरे, रक्सी खायो अरे, मासु खायो अरे भन्ने कुराहरू गयो। त्यो के हो भन्दा यो चाहिँ इन्डाइरेक्टली ट्राइबल नहोस् भन्ने, ट्राइबल नहोस् भन्ने व्यक्तिहरूले विरोध गरेको हो। तपाईँलाई म भन्न चाहन्छु, हामीले खालि मिटिङको खर्च मात्रै गऱ्यौँ, तर बस्ने खर्च जम्मै जातीय सङ्गठनहरूले आफै उठाएर आफ्नो गोजीबाट उहाँहरूले भुक्तान गरेको। हामीले खालि 7 लाख रुपियाँ मात्रै प्रदान गरेको, तर इस्यु बनाएर फेब्रिकेटेड बनाएर यति लाख रुपियाँ खर्च गर्यो भन्छ। तर हामी भन्न चाहन्छौँ यी 12 जातिलाई ट्राइबल बनाउन निम्ति हाम्रो कुर्सी जान्छ भने पनि जान्छ, तर हामी ट्राइबल बनाउँछौँ पक्का। खर्चको कुरा छोडिदेऊ, खर्चको कुरा छोडिदेऊ, खर्चको कुरा छोडिदेऊ। हामी यो रिपोर्ट, पुख्ता रिपोर्ट बनाउन निम्ति के को 25 लाख र 26 लाखको कुरा, के को भातको कुरा, के को रक्सीको कुरा, के को रुमको कुरा गर्छ, हामी करोड रुपियाँ खर्च पनि गर्छौँ यो रिपोर्ट बनाउनको निम्ति। यो त 12 समुदायको कुरा हो यो। तर आज जसले विरोध गर्दैछ ती व्यक्तिहरू 12 समुदायको दुश्मन हुन्, अनि उतापट्टि 11 समुदायको दुश्मन हुन् यिनीहरू। आज केही काम पाएन। अनि यो रिपोर्टमा कुनै पनि मिस्टेक देखेन, कुनै पनि गल्ती देखेन, कमिटीमा देखेन, अनि गएर सबै 12 जातिका जम्मै प्रतिनिधिहरूलाई चाहिँ यिनीहरू चाहिँ दलाल अरे। के कुनै पनि काम हुनको निम्ति पहिलाको सरकारमा मिलेर गर्थेन? अनि हामीसँग मिलेर हामीले त अगुवाई मात्रै गर्दैथ्यौँ, तर हामीलाई उहाँहरूले सघाउनु हुँदै थियो प्रतिनिधिहरूले। हामीले सरकारले बनाएको, आफै बनाएको रिपोर्टभरि गलत भयो भने भोलि हामीले कुनै समुदायले हामीलाई के भन्छ भनेर उहाँहरूलाई सम्पर्क गरेको थियो। तर यसैलाई इस्यु बनाएर भात यति हजारको खाए, रुम यति हजारको भनेर अफवाह फैलाएर फेसबुक हिरो हुनु खोज्यो। तर यस्ता व्यक्तिलाई तपाईँहरूले चिन्नुपर्छ। अनि हामीले 12 जातिलाई ट्राइबल बनाउनुपर्छ भनेर हामीले 2021मा पनि विधानसभा पास गऱ्यौँ, सरकारी प्रस्ताव पास गऱ्यौँ। अनि 2025मा पनि यो रिपोर्ट हामीले सरकारी तौरमा मन्जुर, हामीले प्रस्ताव पास गरेर हामीले भारत सरकारमा हामीले पठाइसकेका छौँ। र यस्ता खालके व्यक्तिहरू छन् सिक्किममा, सोकल लिडरहरू छन् जसले सिक्किमेलाई विभाजन गर्न चाहन्छ। तर हामी अब कहिले पनि विभाजन हुँदैनौँ। हामी सबै एक भएर अब सिक्किमलाई साझा फुलबारी बनाएर, सिक्किम एउटा माला बनाएर, सिक्किमका सम्पूर्ण जातिलाई एउटै मालामा उनेर अब सिक्किमलाई विकासको तर्फ बढाउनु पर्छ। जसरी ती व्यक्तिहरूले पहिला गोपाल गुरुङको किताब बाँडेर, गोपाल गुरुङको जातिवादी किताब, नेपाली राष्ट्रिय अधेखा सच्चाइ जस्तो किताबहरू बाँडेर सिक्किमलाई चिर्ने काम गर्यो, सिक्किमलाई विभाजन काम गर्ने गर्यो। त्यो कुराको घोर निन्दा गर्दै हामी सिक्किमलाई एक बनाएर अब स्वाभिमान नयाँ युगको हामी सुरुवात गर्छौँ, स्वाभिमान नयाँ युग सुरु गर्छौँ।